दशैं, तिहार र छठ पर्वको अवसरमा शान्ति सुरक्षालाई सुदृढ तुल्याई काठमाडौँको जनजीवनलाई सहज र सरल बनाउने लक्ष्य हो। त्यस्तै जनमानसमा सुरक्षाकर्मीको सहज पहुँच तथा सर्वसुलभताको वातावरण तयार गर्ने, अपराधको न्यूनीकरण गर्ने, अपराधीलाई कारबाहीको दायरामा ल्याउने, साधन स्रोतको दुरुस्त तथा प्रभावकारी परिचालन गर्ने हाम्रो उद्देश्य रहेको छ। यसका चाडपर्व लक्षित सुरक्षाका क्षेत्रहरू पनि हामीले यसमा पहिचान गरेका छौँ। क्षेत्रहरूमा स्थानीय बासिन्दा अनि त्यसपछि आर्थिक कारोबार हुने स्थानहरू, अन्य जिल्लाको लागि सवारी छुट्ने स्थानहरू, व्यक्तिहरूको खाली रहेको घर, सरकारी कार्यालय, भिडभाड हुने बजारहरू, यसको हाम्रो यो सुरक्षा क्षेत्रहरू रहेका छन् भने र एउटा यसमा prompt and proper police response भन्ने हाम्रो मोटो रहेको छ। त्यस्तै यसमा एटिएम बुथ, खसी बजार, गरगहना पसल, धार्मिक स्थल, शक्तिपीठ पूजास्थल, bus ticket counter, bus park र बस पकेटहरूमा सुरक्षाको व्यापक उपस्थिति रहनेछ। सहज तथा उचित मूल्यमा टिकटको व्यवस्थापनमा हामी कन्सियस रहनेछौँ। पर्याप्त सवारी साधनको उपलब्धता तथा सहज ट्राफिक सञ्चालनको सम्बन्धमा हाम्रो यसमा पनि सहयोग हुनेछ। प्रहरी परिचालनमा यसरी यो काठमाडौँको म्याप अनुसार हामीले म्यापिङ गरेर एरिया विभाजन गरी 14वटा प्रनाउको कमान्डमा प्रत्येकमा 10 जनाको टोली रहनेछ। पैदल गस्तीमा एलआरपी लामो रुटमा 2, आउटस्कटमा 3 दिनेसम्म यसको व्यवस्था छ। त्यस्तै सर्ट रुटमा 42 रुट हामीले आइडेन्टिफाई गरेका छौँ र यो एक दिने नै हुन्छ। त्यस्तै सवारी गस्तीमा EQRT 76 पहिला हामीले यसमा वृद्धि गरेका छौँ। मोबाइल गस्तीमा 24वटा। त्यस्तै सूचना सङ्कलन टोलीमा सादा पोसाक 38वटा टोलीहरू हामीले परिचालन गर्नेछौँ। त्यस्तै सिल एन्ड सर्च र कर्डन एन्ड सर्चमा 28वटा टोली हुन्छ। एम्बुसिङ र निगरानीमा 22वटा टोली हामीले व्यवस्था गरेका छौँ। त्यस्तै स्ट्राइकिङ अलिक ठुलो, यसमा तत्काल केही समस्या पर्यो भने सपोर्टको लागि जाने टोली हो। यो 3वटा स्ट्राइकिङ टोलीहरू हाम्रोमा रहनेछ। त्यस्तै डग स्निफिङमा काठमाडौँ भित्रिने नाकाहरूमा डग सहितको चेक जाँच प्रत्येक दिन गर्नेछौँ।